नमस्ते गर्यो।
अङ्कल आइपुग्नु भयो।
ल चाहिँ म नलुन छिटो। कस्तो मिठो छ यो अचारहरू। श्रीराम जय जय राम। हेलो नमस्कार, सेवा सेवारो, good afternoon everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। हेलो हेलो, अहिले चाहिँ हामी राम मन्दिर आइपुगेको छौँ है आज पनि। सो मैले चाहिँ अहिले यतिखेर भ्लग स्टार्ट गरिरहेको छु, किनकि म अघि दिनभरि बिजी बिजी पनि थिएँ, उता बाहिर गएर आएँ, त्यसपछि घर आएर खाजासाजा खाएर हामी चाहिँ यतातिर आइपुगेको छौँ। अनि मैले चाहिँ बिरामीलाई पनि जाउँ भनी हेरेको थिएँ, बट उसको टाइम मिलेन। ठ्याक्कै हामी पनि यता क्रस हुनु, ऊ पनि ठ्याक्कै आइपुग्यो। ऊ चाहिँ आएको छैन नि त अब राम मन्दिर। सो मैले चाहिँ नमस्ते मिवानी
बाटोमा सुतिरहेछ।
कति बुझ्ने छ नि मिउनी त। खै नमस्ते गर्ने फेरि। दादा भएको कारणले पनि उसको सेन्स चाहिँ अलिकति उसको भन्दा बढी छ क्या। हरेक चिजमा भाइले खेलाउनेहरू खेलेर हुन्छ, अनि उसले लगिदियो भने भाइ रुन्छ नि त, अनि थपक्क छोडिदिन्छ। सबै गाडीहरू चाहिँ उसलाई नै चाहिन्छ, अनि ऊ चाहिँ यताउति घरि भाइले छोडेको पछि मात्रै उसले खेल्नु त्यस्तो गर्छ क्या। अब दाइ भएको सेन्स रेस्पोन्सिबिलिटी फरक। सो म चाहिँ कुरा गर्दै थिएँ कि बिराङ पनि यहाँ फर्स्ट आउनुभएको छैन र ल्याउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, बट ऊ ठ्याक्कै आइ पनि पुग्नु, हामी पनि हिँडेको थियौँ। अनि सो नुहाइधुवाइ गरेर आउनु है टेम्पो चढेर भनी त हेरेको छु। Let's see के गर्नुहुन्छ है। म चाहिँ आइजाउँ आइजाउँ चञ्चलीहरू। आमा धुलो धुलो थियो त हौ त्यसमा त। कान्छी श्रीराम जय जय। ओ यहाँ माथि सिँढी,
माथि सिँढी त्यसमा त्यो त्यस्तो अन गर्नुपर्छ अनि जानुपर्छ।
ओके। फर्स्ट टाइम देखेँ म यतातिर चाहिँ, फर्स्ट टाइमै आएको। अनि अहिले चाहिँ म भिडियो बनाउँदै थिएँ, अनि बिराङले टक्क फोन गर्नुभयो, अनि कहाँबाट आउने हो के हो भनेर सोधिराख्नु भएको थियो। अनि सो ऊ पनि आउँदै हुनुहुन्छ, खुसी लागेको छ किनकि उसलाई फर्स्ट टाइम देखाउन लागिरहेको छ यहाँ मैले मन्दिर। आमा कति राम्रो देखिएको त हौ दुईजना। हाँस्यो। खै सामु कता गयो बेबी? आमा ओ
सानो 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 उसलाई लगाइदियो लगाइदियो
आमा
हिजो कतिखेर आएको भइसक्यो पनि भयो, दसैँ दिन आइसकेन।
अझै रे, अझै दिनु रे।
हजुर, हामी दादालाई चाहियो, हामी बोल्छ सबै बुझ्दैछ त।
आमा दादालाई चाहिएको, मलाई पनि।
दिदीलाई हामी कति बाटो नातिहरू त, हाम्रा नातिहरू त कति बाठा बाठा
अस्ति नै आउँदा पनि उसलाई टिका लाउन यति एक्साइटेड भइरहेको थियो।
नानीको
कस्तो उनीहरूले दादाले टिका लगाएको छैन भनेर दादालाई पनि अझ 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 गरेर आमालाई बोलाएर, अनि मलाई पनि मैले पनि लगाएको छैन भनेर मलाई पनि देखाउँदै बोलाएको। कस्तो सेन्स होला कालीको। ए के भएको बेबी त? श्रीराम जय जय राम।
हेलो हेलो
म चाहिँ लिबिलिङ हो दादा, अनि मलाई पनि टिका लगाइदिनु भनेको भाइले भन न। यो त यस्तो खोल्नुपर्छ अनि मात्र बज्छ।
आमा दुइटाले काम पाइहाल्यो नि फेरि। चिसो छ।
धुप छ, धुप छ, जाम बाहिर।
लु यिनी मलाई तान्दैछ, के गर्नु, कहाँ लानु खोजेको?
यहाँ हेर त के रहेछ।
ए दादालाई हटाउ भनेर ऊ त फेरि। बेबी नगर।
आज यता छुनु न यता।
कहाँ गएर आउनुभयो मियोनी? के?
यता छुनु न यता।
अच्छा।
मस्त मस्त।
बेबी नगर, लु लु बेबीहरू त फेरि चली गर्नुहुन्छ नि त, त्यसो गर्नुहुन्न, त्यसो गर्नुहुन्न। ल ल त्यति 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 बेबी उताबाट बेबीलाई यता गराइदिनु। ए उहाँ देखेछ अर्को नयाँ झन् चङ्खु बाजे। मलाई आउनु आमा, thank you thank you. Baby नथिचो नथिचो नथिचो, त्यसो गर्नुहुन्न। हस् हुन्छ। बेबी नगर न। उहाँ के ल्याउनु भएर त हौ अब। भाइलाई चाहिँ हटाएर तिमी खुसी भएको हो? अङ्कल आइपुग्नु भयो। बेबी नजाऊ, तिमीलाई दुखाउँछ। लिबु। सो बिरामी पनि फाइनल्ली आइपुग्नु भयो। फर्स्ट टाइम आउनुभएको, हल्का लोकेसन माग्दै आउनुभएको थियो। अनि सो मैले चाहिँ यहाँनिर लोकेसन दिनको लागि त आइरहेको थिएँ। अनि उता चाहिँ भिनाजुले क्लास लिइराख्नु भएको छ। हामी चाहिँ भिनाजुको क्लास थियो। अनि त्यसपछि मन्दिर पनि बाबुहरूलाई पनि बाहिर एकछिन भए पनि लैजाऊ भनेर उनीहरू पनि एकदम खुसी हुन्छ, एक्साइटेड हुन्छ, किनकि घर बसिराख्दाखेरि उनीहरू डल भइरहेको हुन्छ नि त, बाहिर निस्केपछि दुनियाँदारी देख्छ। अनि सो अलिकति उनीहरू पनि एक्साइटेड भइरहेको हुन्छ। अनि सो अहिले चाहिँ बिरामी पनि आइपुग्नु भयो, आइपुग्नु भयो। कहाँ उताबाट आउनुभयो त? हो साँच्ची तपाईँको त फर्स्ट टाइम है? बन्द हुन लागेको रहेछ।
सदा जागृत जागृत शयनं कुरु गोविन्द शयनं कुरु माधव शयनं कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। सप्तचित्तदाय भुजगेन्द्रशाही नन्दाङ्कशाही वटपत्रशाही क्षीराब्धिशाही कमलाङ्कशाही क्षीरकशाही मम रक्षकस्तु। क्षीरसागर तरङ्ग शिखरा सार तारकित चारु मूर्तये भोगी भोग शयनीय साई मे माधव।
सो अब चाहिँ हामी यहाँबाट हामी चाहिँ दिदीहरूलाई कुरिरहेको, दिदीहरू चाहिँ अघि गइसक्नु भएछ। सो अब चाहिँ हामी लास्ट दर्शन होइन के भन्छ पूजा गर्ने आउँछ मान्छेहरूलाई, I don't know, comment गरेर भन्नु होला के भन्छ, के भक्तजन, यस भक्तजन। हामी चाहिँ अब यहाँबाट थाहा भएन, हामी चाहिँ अब घर जानको लागि तल आउँदैछौँ। एकदमै सफा अनि अलवेज मलाई हजुर
पिलग्रिम्स हो कि के भन्छ नि अङ्ग्रेजीमा?
के हो मेबी, मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन।
पिलग्रिम्स हो कि के भन्छ नि?
हाम्रो सब्सक्राइबर भ्युवर्सहरूले कमेन्ट गर्नुहुन्छ।
पिलग्रिम्स एबोरिजिन पिपुल भन्ने के हो थाहा छ?
I don't know, म त इङ्ग्लिस मिडियम।
एबोरिजिन पिपुल भन्ने आदिवासी पिलग्रिम्स, आदिवासी जनजाति, पिलग्रिम्स भनेको भक्तजन होला
ओके, नयाँ कुरा सिक्यो है साथीहरू।
जस्तो लाग्छ मलाई।
सो यहाँ चाहिँ गेट, अब चाहिँ हामी गेटबाट फाइनली बाहिर निस्क्यो है।
The next morning.
Good morning. म चाहिँ अहिले बाहिर जानको लागि रेडी भएर खानासाना खाएर जाँदैछु है। अनि हिजो चाहिँ हामी उताबाट आएर फेरि खानासाना बनाएर खाएर भिडियो नै बनाउनु बिर्सेछु कि, अनि पछिबाट सम्झिरहेको थिएँ, बट अनि बिरामी पनि बिहानै गइसक्नु भयो है। अनि अहिले चाहिँ अलमोस्ट 11 पनि बज्न लागेको छ। अनि अहिले चाहिँ म खासै लेट भएको छैन। सो अब चाहिँ फटाफट जान्छु, हल्का सपिङ पनि छ अनि आफ्नो कामहरू पनि छ। Let's see कस्तो हुन्छ। एकदमै दिन चाहिँ घाम लागिरहेको छ, तातो तातो आजको बिहानदेखिको भरेसम्म है। अलि
लानु चाहिँ मन छ मलाई। साडीको लागि लानु छ हौ मलाई एउटा।
ए ए ए साडीको लागि यो छैन,
यसमा चाहिँ हेरेर साडीको लागि चाहिँ हेर्नु।
This one कस्तो छ? राम्रो छ त।
छ तर नाइ।
तर बट यो हेर उहाँ साडीको लागि झन्डै झन्डै त्यस्तो।
यो
ल कस्तो राम्रो लाग्यो मलाई यो चाहिँ।
हेरौँ न, यसमा अलिक राम्रो छ कि।
ओ यसमा हेर त, यो अर्कै कलर छ,
हो, मैले त्यही त भनेको। ए, कस्तो दामी लाग्यो मलाई त।
यहाँ पनि त्यस्तै रहेछ है।
यो पछाडि पनि रहेछ त हौ।
यो र त्यो त सेम हो। हामी चाहिँ यहाँ टुक्रुक्क बसेर सपिङ हेर्दैछौँ है, यस्तो आइलाइसिसहरू। अनि हामी चाहिँ उता कामहरू सकेर अनि यता आइरहेको छौँ। हामी चाहिँ हल्का सपिङहरू गर्ने भनेर आएको थियौँ, उतापट्टि असनतिर पनि गयौँ, बट त्यतातिर चाहिँ काम बनिएन। अनि यहाँ पनि आइरहेको छौँ। यहाँ चाहिँ हल्का सामानहरू लिनको लागि, बट यहाँ गीतहरू बजिरहेको छ, तपाईँहरूसँग बाहिर बोल्छु। सिसाको आइटम एकदम मनपर्छ क्या फेरि।
सिसाहरूको
अँ कस्तो राम्रो रहेछ यो, दह्रो न दह्रो।
यो भयो त त्यस्तै हो।
हँ त्यही भएर तिमीलाई लैजाऊ भनेको क्या। यो के गर्ने हो यो चाहिँ? ए है, यसको बिर्को सहित रहेछ।
यस्तो मलाई मनपर्छ।
वा मलाई पनि मनपर्छ त्यो। कफी खाने होइन यो
दामी रहेछ नि त।
है, सिसाको हो।
रहेछ। तर यो तल झरेको झरेको रहेछ, के काम त? ती टाँसेको भए त राम्रो हुन्थ्यो।
यो ए दामी रहेछ यो डिजाइन मात्रै हो।
A few moments later.
खुट्टा दुखेर भुइँमा बसिरहेको अवस्था
पहिलो त यहीँ आउँछ त हौ।
त्यही त है। सो हामी चाहिँ गाडी कुरिरहेको छौँ। अनि अहिले हामी चाहिँ सपिङ गरेर बाहिर निस्क्यो, त्यसपछि गाडी आएको छैन। यति धेरै खुट्टा दुखिरहेको छ है, थकाइ लागिरहेको छ, भोक पनि लागिरहेको छ, तिर्खा पनि लागिरहेको छ। अनि हामी चाहिँ बाहिर बसिरहेको छौँ थकाइ लागेर है। अघि धेरै हिँडिसक्यौँ हामी चाहिँ, अनि हाम्रो गाडी चाहिँ आइपुगेको छैन। ए घर आइपुग्न लाग्यो है। अनि साथीसँग पनि छुटिसक्यो। ऊ चाहिँ यस्तो भयो कि अघि चाहिँ हामी यो असनतिर पनि काम थियो, त्यसपछि ओह्रालो हिँड्दै हिँड्दै आएर जमान साइडमा हल्का सपिङ गऱ्यौँ। त्यसपछि चाहिँ गाडी कुरेको, अब ऊ चाहिँ फैकातिर बस्छ, कपनतिर। अनि सो उहाँको गाडी कुर्दाखेरि चाहिँ अलिकति हामीलाई लेट भयो। त्यसपछि मैतीदेवको गाडी त आइ नै राखेको थियो, बट उताको गाडी चाहिँ नभएको कारण चाहिँ हामी एकछिन कुर्यौँ। अनि त्यसपछि एकदम थकाइ पनि लागिरहेको छ। आज चाहिँ एकदम मलाई टायर्ड फिल भइरहेछ। घर नजिक चाहिँ यो कस्तो मजाले फुल फुलिरहेको रहेछ है, वाउ। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई म देखाउँछु नास्पति। तपाईँहरूको कसलाई थाहा छ है यो नास्पति चाहिँ? एकदमै भदौमा चाहिँ हामी उता लाखे जात्रा हुन्थ्यो गाउँमा, अनि हामी चाहिँ उहाँ किन्न जान्थ्यौँ कि घरतिर पनि हुन्थ्यो, बट किनेर खाएको छुट्टै मजा आउँछ नि त। अनि सो म चाहिँ अहिले बाहिर घर आइपुगेँ है। अनि कस्तो राम्रो भइरहेछ वेदर त, हावा पनि हल्का चलिरहेको छ, शीतल फिल भइरहेको छ। म पनि घर आइपुग्नु, अनि त्यसपछि पानी पनि स्टार्ट भएको छ। अनि एकदमै राम्रो मौसम भइरहेको छ। ओ कस्तो हावाले हानेर। अनि म चाहिँ अहिले नुहाइ धुवाइ गरेर बसिरहेको छु, मतलब यता बादलतिर आएर एकदमै मिठो लागिरहेको छ मलाई चाहिँ। मलाई चाहिँ फेरि अहिले हेयर ड्राई गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, बट वाउ कति ठुलो पानी पर्नु स्टार्ट भयो अहिले कहिले। अनि अल टाइम अब हेयर ड्राई गर्दाखेरि नि एकदम हेयरलाई असर गर्छ नि त। सो एकछिन सुकाउँ भनेको, म माथि छतमा नगएको नि कति दिन रहेछ। बेबी ऊ पनि आइपुगेपछि माम खाँदै थियो है दुईजना। के रहेछ? चुकु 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 भन्थ्यो नि, नमस्ते गरिदेऊ नि त, यहाँ सेवा गरिदेऊ, गुड माया गरिदेऊ मलाई, मलाई कसलाई गर्यो? औ बेबी नफाल है, thank you. अनि अब आएर चाहिँ म भर्खर नुहाएर मात्रै बसिरहेको छु, खाजा पनि खाएको छैन। ल मकैहरू उसिनिराख्नु भएको रहेछ, अनि बाबुहरूले अन्डा खाँदै थियो, म चाहिँ अन्डा थोरै खाएँ। त्यसपछि अनि नुहाएर म चाहिँ यता आइरहेको छु। हजुर। अनि यो चाहिँ हाम्रो गाउँबाट ल्याएको गुन्द्री। बोली गर फेरि। हजुर हजुर। कालु आज चाहिँ अलिकति ढिला पनि भयो आइपुग्दाखेरि, अलमोस्ट 5 पनि बजिसकेको थियो। अनि अब बिरामी पनि आउँदैछ भनेर अब काम छ मेरो पनि, असम जान्छु एकछिन भनेर असन जानुभयो होला मेबी, यतिखेर त आइपुगिसक्नुहुन्थ्यो नत्र। अहिले चाहिँ म कफी बनाउँदैछु है। अनि पानी पनि परेको छ नि त, हल्का चिसो चिसो पनि छ। अनि
चियासँग घोट्नु ए चिनीसँग।
चिनीसँग त हो नि, अलिकति हार्ड भएछ, बढी भएछ। कफी चलाउने भाँडा पनि यस्तो खतरा छ, स्पुन पनि सबै जुठो, कता पुग्यो कता पुग्यो।
ऊ त्यो सानो उतिर गर्नुपर्छ कि।
अनि अहिले बिराङ पनि आइपुग्नु भएको छ। अनि यो चाहिँ मैले दिदीको लागि कफी बनाउँदैछु। सो म चाहिँ यहाँ कफी चम्चा लिएर, अब यसको चाहिँ अब छुट्टै हुन्छ नि त, मेसिन नै हुन्छ अब चलाउने, हामीसँग त्यो एभाइलेबल छैन। अनि सो म चाहिँ यसैले काम चलाउ गरिरहेको छु है। अनि यसो यसो गरेर चाहिँ अलमोस्ट मैले 3 मिनट जस्तो चाहिँ यसलाई चलाइसकेँ। अब यसमा चाहिँ पानी एड गर्छु। मैले अघि उमालिसकेको यो पानी चाहिँ। अनि फेरि त्यसलाई दिदीलाई चाहिँ चिसो लागिरहेको छ, अनि त्यही भएर पनि कस्तो यो गाउँकै आवाज जस्तो लाग्छ मलाई यसरी प्लेनको आवाज आएपछि कहिले काहीँ सुनिन्छ क्या यतातिर। सो म चाहिँ यहाँ चाहिँ बिराङको लागि बनाइदिँदैछु।
यहाँ त सधैँ सुनिन्छ झन् प्लेन चराको।
कहाँ सुनिन्छ, तर कहिले काहीँ मात्रै याद हुन्छ नि त, कतिपय चिजहरू अब त्यतिकै let go भइरहेको हुन्छ नि त।
कफी
कस्तो कस्तो छ?
मिठो छ।
खै त thank you पनि छैन, केही पनि छैन।
Thank you. पानी अलिक सेलाएको
हो र? कतिचोटि उमालिसक्यो, त्यहाँदेखि फेरि नुहाउन जानुभयो के, अनि नुहाउँदाखेरि अनि पानी बढी हुन्छ नि त कफी।
झर्छ नि।
भो नखाने खान्न। वाउ, कस्तो राम्रो आकाश भइरहेछ।
A few moments later.
त्यो चाहिँ पानी पनि रहेर एकदम फुस्रो भइसकेको छ। कति चाँडो फुस्रो हुन्छ जङ्गल चाहिँ वरिपरि, मतलब यतिको भए पनि एउटा ऊ हुन्छ कि अक्सिजनको आभास हुन्छ क्या, अर्को मिठो खालको। यतिको जङ्गल कस्तो मिठो बास्ना आइरहेछ यो फ्लावरको। सो हामी चाहिँ एकछिन बाहिर जाँदैछौँ है, यो हल्का सामानहरू ग्रोसरी सपिङ पनि छ।
मेरो त टाउको दुख्छ यस्तोले।
यसले हो र किन?
आफ्नो आफ्नो चोइस हो कि।
मैले त फर्स्ट टाइम सुँघिरहेको छु, तर यसको हरेक चिजको छुट्टा छुट्टै त्यो भ्याल्यु अनि त्यसको महत्त्व हुन्छ क्या।
वाउ।
महत्त्व र भ्याल्यु एउटै होइन, त्यसको के भन्छ एउटा ब्युटिनेस हुन्छ नि, फरक फरक हुन्छ के सबैको। एउटा के भन्न खोजेको कुरा चाहिँ मलाई ठ्याक्कै आएन, तर तपाईँहरूले बुझिसक्नुभयो होला है। हरेकको चाहिँ एउटा क्वालिटी हुन्छ, त्यसपछि ब्युटिनेस हुन्छ, आफ्नो आफ्नो हरेक चिज हुन्छ है। अनि हामी चाहिँ अहिले हल्का ग्रोसरी सपिङ, त्यसपछि अरू अरू कामहरू पनि गरेर आउँ भनेर सोचिरहेको छु। अनि हामी चाहिँ यताबाट यता घुम्दै घुम्दै आउन सोचिरहेको छौँ। अनि दिदीहरू चाहिँ फेरि
कताबाट जाने हामी? कताबाट जाने?
कताबाट जाने?
यता पिपल बोर्डबाट यता घुमेर आउने?
तपाईँले आफू खिच्नु भएको कि मेरो खिच्नु भएको हो?
मेरो खिचेको, मेरो चाहिँ यसरी खिच्छु त अनि
आफ्नो? त्यसरी चाहिँ को क्यामेराम्यान हुन्छ हौ, यस्तो गरेर रे, यस्तो गरेर अचम्म।
मैले चाहिँ यसरी खिच्छु त, मेरो यसरी क्यामेरा छोपिँदैन
खै कुनि के गरे अब त यस्तो त कहिले देखाएको थिएन अर्को अरूलाई खिच्दा।
मैले खिच्दाखेरि।
अनि दिदीहरू चाहिँ फेरि बाहिर जानुहुने अरे नि त, अनि त्यही भएर अलिक उता जाने भनिराख्नु भएको छ, कता कता जानुहुन्थ्यो।
कहाँ?
अनि त्यही भएर चाहिँ अलिक छिटो छिटो गरेर आउनुपर्ने छ। अलिक फास्ट फास्ट कुद्नु यो अलमोस्ट 7 पनि बज्न लागिसकेको छ। 7 बजे यति उज्यालो हुन्छ है, अहिले चाहिँ मलाई एकदम मनपर्छ। हामीले चाहिँ हल्का सपिङ पनि गऱ्यो है। अरू अरू मैले ओ my God कस्तो अनि टी सर्ट र कुर्ता किन्नु पऱ्यो भनेर अनि कतिवटा पसलमा गएँ है। अघि असनमा पनि त्यही खोजी हिँडेँ, बट कस्तो के हो के हो एउटै नपाउने के राम्रो जस्तो भनेको जस्तो चाहिँ कस्तो नपाउने, मलाई चाहिँ मन नपऱ्यो हो कि राम्रै भएर पनि के हो के हो त्यो मलाई नै म आफै बुझ्न सकिरहेको छैन कि। अनि अहिले चाहिँ हामी घर जाँदैछौँ। अनि अलमोस्ट भन्दा नि एकदम मस्ट नै रात परिसकेको छ, धेरै नै रात परिसक्यो। अनि अब खै दिदीहरू त जाने भन्नुहुन्थ्यो, जानु भएन होला मेबी, कल गर्नु भएन। अब चाहिँ हामी फटाफट गएर खाना बनाउँछौँ। अहिले चाहिँ म बाहिर गएर आएर है अनि खाना बनाउन सुरु गरेँ। दिदीले बनाउँदै हुनुहुँदो रहेछ दाल खाना अनि यो आलुको सब्जी। अनि त्यसपछि मैले चाहिँ बफ लिएर आएको थिएँ, अनि बफ बनाउँदैछु है, भर्खरै लगाएँ। अनि यहाँ चाहिँ यहाँ सकिन आँट्यो क्या। अनि भाइले चाहिँ यहाँ मसला पिसेर रेडी गरिदिएछ। अनि एकदमै टायर्ड फिल भइरहेको छ मलाई चाहिँ, अनि त्यही भएर पनि रेस्ट गर्दै गर्दै बनाउँदैछु। अलमोस्ट 8:30 पनि भइसकेको छ। अनि आज चाहिँ हामी सबैजनाको लागि, माथि दिदीहरूको लागि अनि हामी सबैजनाको लागि चाहिँ यहीँ खाना बनाउँदैछु। किनकि अस्ति मैले लास्ट सेकेन्ड लास्ट भिडियोमा अलिकति दिदीलाई सन्चो छैन भनेको थिएँ नि त। सो आज पनि मेडिकल जानुभएको रहेछ सबैजना, अनि आइपुग्नु भएन। अनि सो सबैको लागि अहिले चाहिँ यहाँ खाना बन्दैछ। भाइले पनि हेल्प गरिरहेको छ। त्यो उसलाई ऊ यो चाइनिज होइन, अर्कै गर्नु। अनि मलाई चाहिँ थकाइ लागिरहेको छ, त्यही भएर भिडियो बनाउन पनि एकदमै गाह्रो भइरहेको छ। त्यही पनि बनाउँदैछु कुन भ्याएको टाइममा। अनि हेरेर चाहिँ साथ दिनु होला। लास्टमा लास्ट के के भएर चाहिँ मेरो टङ स्लिप भइरहेको छ। लास्टसम्म हेरेर चाहिँ साथ दिनु होला। अनि हामी आज के गर्छौँ, भोलि के गर्छौँ, त्यो तपाईँहरूले देख्न सक्नुहुनेछ। चाहिँ अलमोस्ट पाक्यो है, यो पाकेको त छैन, अब यसलाई सिटी लाउनुपर्छ है। ग्रेभी चाहिँ मजाले पाकिसक्यो है, आधा घन्टाभन्दा बढी भयो मैले पकाएको, अब अझै लाग्छ यसलाई पाक्नको लागि 20 मिनट जस्तो, किनकि अब पानी हालेर सिटी लाउनुपर्छ यसलाई मजाले पाक्नको लागि। अब चाहिँ यो साग र आलु बनाउन लागेको छु बाबुहरूलाई ग्रेभीको लागि। अनि यहाँ चाहिँ मैले भेज साग र आलु पकाएँ है, कस्तो राम्रो देखाएको थियो साग र आलु। अनि त्यसपछि यसमा चाहिँ मैले सिटी लाएँ पोर्क, सरी पोर्क भन्न आउँछ किनकि पोर्क मनपर्ने भएर होला, बफ। त्यसपछि यो चाहिँ हाम्रो दाल रेडी भइसक्यो होइन। यसमा यो दाल चाहिँ, oh my goodness, I made a big mistake, oh my god, यहाँनिर रहेनछ नि त, छेउमा आएछ। ओ यहाँ आइज केटा, हेर्दा पोख्यो नि थोरै, ए खोर्सानी नै झऱ्यो, थोरै देखाउन खोजेको थिएँ मैले गत पकाएको भनेर। यता यता ल्याइदियो, पक्रिन उचाउ यो यता, यो स्ट्यान्डलाई अलिक ओह्राली, यो स्ट्यान्ड ओर्ली पर गएछ कि। कस्तो यति एउटा पनि समाउन नसक्ने हात पनि के होला। अनि खाना हँ यो त ठुलो न ठुलो आगो बनाइरहेको छ, के भयो राजा? अँ पाकिसक्यो। ओ ओ ओ ल ल, कस्तो मिस्टेक भयो सबै यहाँ पोक्यो। कहिले कहिले यस्तो मिस्टेक पनि हुन्छ है साथीहरू, तपाईँहरूले चाहिँ यसरी मिस्टेक नगर्नु होला। मैले चाहिँ यो यसरी तपाईँहरूलाई यो गत पकाएको भनेर यसरी देखाउनु खोजेको थिएँ है यसरी। अनि यो चाहिँ हामीले भिजाएको हो नि त, त्यही भएर अहिले त उम्लेको पनि छ। अनि यो चाहिँ ओह्रो आएछ क्या, मलाई थाहै भएन। हाम्रो बफ चाहिँ रेडी भयो है। यो चाहिँ हल्का ओइली देखेको छ, बट ओइली चाहिँ होइन है, मैले यहाँ मसलाहरू के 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 हालेर चाहिँ यस्तो देखेको। एकदमै हेल्दी बनाएको हो मैले। अब माथिबाट मजाले फलेको यो सबै छ कि क्यामेरामा चाहिँ देखेको छ कि नै, मैले कालो कालो देखिरहेको छु।
The next morning.
अनि यो फुलहरू कस्तो राम्रो फुलिरहेको छ। समर सिजन चाहिँ एकदमै राम्रो लाग्छ, त्यही भएर पनि। गुड मर्निङ, म चाहिँ अहिले बाहिर जान लागिरहेको छु। अघि चाहिँ बिरामी पनि आफ्नो काममा गइसक्नु भएको छ अनि म पनि आफ्नो कामको लागि जाँदैछु। बिहान एकदम बिजी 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 भएको कारण अहिले त 11 बजिसक्यो, लास्ट ढिला भइसक्यो म।
A few moments later.
So हामी चाहिँ अहिले काठमाडौँ मलमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ एकदमै डेकोरेसन चेन्ज छ है पहिलेभन्दा। म पहिले आउँदा चाहिँ यतातिर लिफ्टहरू थियो है, अहिले चाहिँ सबै भत्काउनु भएको छ मुनितिर। ऊ धेरै भयो यता। अब के हो यस्तो, यहाँ पनि एलिया लिफ्टको भएको के अरे भत्काएको रहेछ, खै किन है यस्तो?
मलाई त याद छैन।
हुन्छ हल्का सपिङको लागि त्यो हो नि त, त्यो लिफ्ट होइन यताको, यो त हो रहेछ।
ऊ लिफ्ट छ त तर अनि त्यही लिफ्ट त कति तलमा छ?
माथि टपमा गएर हेरौँ न एकछिन दर्शन। अनि
सुन्धारा हेरौँ, बालेनको सहर हेरौँ रे।
अहिले चाहिँ हामी काठमाडौँ मलमा अलि हल्का सपिङ पनि गरौँ भनेर आइरहेको छौँ है। Let's see कस्तो हुन्छ, भेट्यौँ भने किन्छौँ। हिजो पनि दिन रातभरि राति कुदिराखेको बट भेटिएन। व्हाइट पनि छ त, एकचोटि व्हाइट ट्राई गर त।
Ladies colour. बहिनीलाई यो कलर हुन्छ, तिमीलाई यो कलर हुन्छ नानी। यो कलरले राम्रो फुल्छ क्या, उज्यालो देख्छ। यो ट्राई गर्नु त।
व्हाइट चाहिँ मिल्दैन?
मिल्दैन किन?
Oh, so sad. अनि
जस्ट एउटै साइज होला नि,
हजुर, व्हाइट लाने कन्फर्म हो भने चाहिँ ट्राई गर्नुहोस्, नत्र भए ट्राई गर्नु।
त्यस्तो पनि।
वान टाइम ट्राई हो।
होइन, हजुरले लाने नै हो भने चाहिँ ट्राई गर्नुहोस्।
हामी चाहिँ हिजो पनि आज पनि हल्का सपिङ सपिङमै चलिरहेको छ है। अनि उसले चाहिँ गिफ्टको लागि नगरौँ होला भ्लग खानु। हामी चाहिँ अहिले खाजा खानको लागि। ओ my God, तातो न तातो छ त, खाउँदो रहन्छ।
हजुरहरूको लागि भनेर निस्किँदा भयो।
पछि पिरो नखाने?
उयो हालिहाल्छु ल। नि पिरो रहेछ।
हो, छुच्चे मोमो।
धरेर म अब कहाँ चाहिँ मोमो।
यहाँ हेर न, चुच्चो न चुच्चो। फर्स्ट टाइम देखेको यस्तो मोमो।
पानी पानी।
खाजा पनि खायो, सपिङ पनि गऱ्यो। अनि उसलाई चाहिँ ढकाका मोमो मन परेन र last and first and last भन्दै थियो।
First and last.
अब चाहिँ हामी फटाफट घर जान्छौँ। अलमोस्ट हामी 4:30 भइसक्यो है, ढिला भइसक्यो। अनि त्यही भएर हामी फटाफट गएर घर गएर मेरो फेरि यति धेरै काम हुन्छ अलवेज, त्यही भएर ढिला भइसकेको छ मलाई। सो हामी चाहिँ अहिले गाडी चढेर जानु लागेको छौँ है। धेरै कुराहरू मिस पनि भयो होला, धेरै कुराहरू गर्नु खोजेको कुराहरू पनि भएन है। अनि आज चाहिँ रोस्कारको बर्थडे हो। अनि बर्थडे चाहिँ अब खासै केही छैन है, यही घरको मान्छेले मात्रै मनाइदिनु लाग्नु भएको छ, किनकि अहिले सबैजना बिरामी पनि भइरहेको छ। त्यही भएको कारणले पनि
अहिले म लाग्छु।
कसैलाई कसै कोही पनि अब भेटघाट नगरौँ भएर अनि घरकै मान्छे मात्रै भेटेर चाहिँ अनि त्यस खाना खाने भनेर खाना खानको लागि हामी पनि आइपुग्यौँ। रोस्कार ह्याप्पी बर्थडे। अनि यो चाहिँ बल पनि आइसकेको छ गिफ्ट। चाहिँ हामी यति नै हो बर्थडे मनाउनको लागि। लिब्लुङ पनि बाहिर गएको छ, उसको चाहिँ क्लास छ, अनि त्यही भएको कारणले पनि अहिले आइपुगेको छैन। अनि दिदीहरू तलै हुनुहुन्छ, भिनाजु र लिब्लुङ चाहिँ बाहिर। अनि त्यही भएको कारणले पनि अनि अलमोस्ट रात पनि धेरै गइसकेको, त्यही भएर चाहिँ हामी नै काट्न लागेको छौँ। बाबुहरू भयो भने उनीहरूले यो देखिसक्दैन, तल भयो, तलै सबैजना ए के के बोलिरहेको छु यहाँ दिदीहरू के के बोलिरहेको, अनि बाबुहरूले चाहिँ तलै भुलाइराख्नु भएको छ दिदीले। अनि हामी चाहिँ यता आइरहेको छौँ। अब चाहिँ हामी बर्थडे मनाउँछौँ।
आँखामा लाग्छ नि दुईजना।
डर लाग्छ के?
यस्तै छ दुईजना।
डर लाग्छ के?
लु चल दुईटा हातले, ल दुईटा हातले गर्नु। लु दुईटा हातले यस्तो गर।
अले म डर लाग्छ।
केही हुँदैन।
Happy birthday to you.
दुईटा हातले, दुईटा हातले, दुईटा हातले, दुईटा हातले। ए बिदाएर।
Happy birthday to you. Happy birthday to you. Happy birthday, Roska. Happy birthday to you. कहिले ह्याप्पी बर्थडे भनेको रोस दादालाई?
चिङ्के।
ह्याप्पी बर्थडे रोस्कार। अनि
उनलाई खुवाएन, बाबालाई, बाबा आएको छैन खोइ, मम्मीले त खुवाइसक्यो।
लु आम।
नचल्नु मसँग। मेरो बाबालाई दे. के खाँदा छैन भाइ, यता बस्नु न। बाबालाई दे ल।
के हो केक भन्दा धेरै त कार्टुनको सोधाएर।
आज त
म थाहै छैन त मेरो त।
लिभु भयो अलिअलि हल्ला गर्थ्यो। लिभु त कति हो कति चिच्याएर।
होइन, म खाँदैछु क्या। यो त चाहिँ हाम्रो सबैजनाको फेभरेट टमाटर अनि भाङ
सक्दैन यहाँ तरकारी त बटुकोमा ल्याउनु एउटा
दाल। बस्नु।
तरकारी यहाँ हाल्नु नि, यहाँ ल्याइदिनु भनेको
करेला भयो भयो भयो, यहीँ हुन्छ।
उयो।
अँ पर्दैन।
खानुपर्छ करेला खानुपर्छ।
भयो भयो बिना भयो भयो भयो, यत्रो छ अनि कति के के खानु।
के खानु दिदी हामी त।
लु न हौ, अलिक छिटो गर्नु। खोर्सानी है।
मैले त खाइसकेपछि पस्किँदो रहेछ। होइन, त्यो यो झर्दैन
तल बस्नु तल।
कि माथि बस्दा हुन्छ नि।
लु लु,
हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ।
हामी चाहिँ अलिक हतार छौँ।
के
अब तल बाबुहरू छ नि त, दिदीहरू तल हुनुहुन्छ, सायद लिप्लुङ पनि आइपुग्यो होला।
खाँदैन त तिनीहरूको भाइहरू चाहिँ।
अनि हामी चाहिँ पालो पालो।
यत्रो भाँडा छ नि देख्दैन अनि
कति खानु हौ, कति खानु है? ए अझै
त्यो काट्ने बेलामा चाहिँ कोदे खोर्सानी खाने हरियो
कस्तो मिठो, सुकेकै छ।
हरियो खाने छ नि यहाँ।
पेट पोलेर मरिन्छ फेरि, खान त मन लाग्छ नि।
म त जहिले खान्छु एउटा, मिठो हुन्छ नि,
दिन्न त म खान्छु।
मिठो हुन्छ नि।
अँ है, कति खोर्सानीले कति भात रुचाउँछ रुचाउँछ।
भात बस्नु रोस्का।
कस्तो पिरो रहेछ, बिस्तारै।
म त फर्सी
खोकी लाग्छ।
यो
आलु कस्तो मिठो भएको छ, खानु न आलु। खै के के खानु हौ, लु छिटो हौ। के के खाने हौ?
तपाईँ अचार के अचार दिनु त यहाँ भात
यहाँ छ अचार, लगाइसकेको छ, लगाइसकेको छ भिनाजु अचार।
आँप पऱ्यो हौ।
ए पर्दैन हौ, कति थरी खानु हौ भन।
चाख्नु न हाम्रो कस्तो भएछ।
लु भयो दिदी।
कस्तो मिठो छ यो अचारहरू।
रोस्का कस्तो भनेको नसुनेको भनेकै सुन्दैन।
ओ ज्ञानी हुने है रोसु, बर्थडे बोय।
होइन होइन, अहिले त ज्ञानी नै छैन,
त्यहाँ छुएछ।
कहाँ?
गर्दैन
अलिकति सर्ट सर्ट कपडा पनि लगाएको।
अन्त
घिउ?
सोधिको राख्नुपर्छ म घिउ।
के को घिउ
ज्वाइँले मुही त खानु, के अरे मुही त खानु नि। भैँसीको र गाईको हो।
भयो? यत्रो कति खानु भन? चटपटे बनाएर खानु भात।
लगिदिनु अरू के छ?
यो त खानु हुँदैन, पेट पोल्छ।
मै लगिदिन्छु नि, म लगिदिन्छु नि। खाएको खाएन
हँ?
मान्दैन त।
बहिनी क्या आउनु
खान्ছি एक सोल्टी नि रुगा लागेको छ अरे क्या आज, सबैजना बिरामी भएर।
रुगा लागेर नआएको, यहाँ बच्चालाई सर्छ भनेर।
उता भाउजूहरू पनि भ्याउनु भएन, कान्छीहरू पनि त्यस्तै।
बाबु दाजु त उहाँ 9 बजीसम्म उहीँ थियो, के अरे 8, 8:30सम्म त उहाँ के अरे सुन्दरी जलमा फोन गरिराख्नु भएको थियो। म त आउन पाइनँ, यहीँ छु अहिलेसम्म त, अब कहिले पनि घर पुग्छु भन्दै थियो। पानी त रहँदैन मेरो जाडो।
उता पानी पर्दैछ अरे।
पानी आएर चाहिँ कति ठाउँमा दाजु।
ए
यो हालेपछि सबै हो कला त्यो बानी के हो?
अहिले छोपिहाल्छु नि त नि।
कस्तो मिठो भएको हो। यहाँ दिदीहरूले यति मिठो बनाएर खानुहुन्छ कि अरूले बनाएको खाना मिठो हुन्छ कि, अब आफूले बनाइराखेको त त्यही एउटै हुन्छ नि त स्वाद। त्यही भएर पनि होला दिदीहरूले बनाउनु भएको अब अर्कै छुट्टै तरिकाले बनाउनुहुन्छ। अनि यति धेरै जुत्छ।
दिदी खै कहाँ जानुभयो?
सो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिन सक्नुहुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला मेरो भिडियोलाई। अनि तपाईँहरूसँग मेरो भ्लग अनि मेरो युट्युब च्यानललाई है माया गरिदिनु होला।
दाल चिसो त होला, दाल ल्याउनु न।
तपाईँहरूसँग हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ।
चटनी यो।
तबसम्म बाई बाई, गुड नाइट।
होइन भयो।
हामी चाहिँ खाना खान्छौँ है। बाई गर्नु न।